नेपाल चाहिँ अब सम्भवतः अलिक कम कमै पातलो पातलो हुँदै जान्छ होइन। आर्मी भनेको चाहिँ म लाइफमा कहिले नेभर पनि कहिले पनि बिर्सिन सक्दिनँ। आर्मीले जुन मलाई एकदम कठिनाइ जुन कोभिड-19 को बेलामा त्यसरी मेरो परिवार मलाई जुन मानबहादुर श्रेष्ठ भनेर चाहिँ सुरुबाट उहाँहरूले चिनाउन मद्दत गर्नुभयो।
आदरणीय दर्शक महानुभाव, आज हामी भलिबल छोडेर विदेश पलायन भएका खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ। हामी सबैलाई थाहा छ मानबहादुर श्रेष्ठ, सरस्वती चौधरी, प्रतिभा माली, रवि केसी र सुजन चोखाल भने विदेश पलायन भएका छन्। उनीहरूसँगै अरू पनि धेरै खेलाडी विदेश पलायन भइसकेका छन्, भलिबलबाट बिट मारिसकेका छन्। यी खेलाडी को को हुन्, आजसम्म कतिजनाले भलिबललाई छाडे, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय टोलीको भरपर्दो स्पाइकर सरस्वती चौधरी पनि भलिबल छोडेर विदेश पलायन भएकी छन्। एपीएफको जागिर छाडेर विदेश पलायन भएकी हुन्। पोखरामा माघ 12 गतेदेखि 20 गतेसम्म भएको 5औं टाइगर कप भलिबल खेल्न आएकी उनी पुनः अस्ट्रेलिया फर्किएकी हुन्। यसअघि जाँदा एपीएफको जागिर छाडेकी थिइन्, तर उनले यसपल्ट भने एपीएफबाट बिदा भएर त्यसतर्फ लागेकी हुन्। उनी अब नेपाली भलिबलमा सम्भवतः उपलब्ध हुनेछन् या छैनन्। नेपालको जितमा खम्बा बनेर उभिने सरस्वतीलाई नेपाली भलिबलले एकदमै मिस गरिरहेको छ। राष्ट्रिय भलिबल टोलीको कप्तानबाट सन्यास लिएका मानबहादुर श्रेष्ठ अस्ट्रेलिया पलायन भएका छन्। घरेलु भलिबल प्रतियोगिता त्रिभुवन आर्मी क्लबबाट खेल्दै आएका मानबहादुर सन्यास लिए लगत्तै अस्ट्रेलिया पलायन भएका थिए। उनले नवौं एनबीए खेल्न नेपाल आएका थिए। टिपटप हेल नेपालबाट खेलेका थिए भने फेरि उनी विदेश पलायन भएका छन्। सन् 2015बाट राष्ट्रिय टोलीबाट खेल्न थालेका मानबहादुर गत वर्षको साउनमा नेपाली राष्ट्रिय टोलीको कप्तान बनेका थिए। त्यसको 15 महिनामै उनले कप्तानबाट राजीनामा दिँदै अस्ट्रेलिया पलायन भएका थिए। पोखरामा भएको 5औं टाइगर कप भलिबलमा पुरुषतर्फ एपीएफ क्लब जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको थियो। कारण एपीएफबाट नियमित खेल्ने खेलाडी पलायन भए। चौथो टाइगर कप खेलेका टेकराज अवस्थी, विजय थापा, लोकेन्द्र गिरी र हेमन्त मल्ल जस्ता एपीएफका मुख्य भरपर्दा खेलाडी पलायन हुँदा 5औं टाइगर कपमा उपलब्ध भएनन्। नवौं एनबीएमा भने टेकराज अवस्थीले एपीएफबाटै खेलेका थिए। त्यसपछि उनी फेरि विदेश गएका हुन्। नयाँ खेलाडी सहित सहभागी भएको एपीएफले राम्रो नतिजा ल्याउन सकेन। एकैपल्ट 4-5वटा खेलाडी पलायन हुँदा टोलीलाई ठूलो घाटा लागेको एपीएफका प्रशिक्षक महेश चौधरी बताउँछन्। आर्थिक अवस्थाले गाह्रो हुन्छ। सरकारले खेलकुद क्षेत्रलाई छुट्याउनु पर्ने बजेट छुट्याएको छैन। बाघको खेलाडी त विदेश पलायन हुनु परेको छ। सिभिलका खेलाडीको त के कुरा गर्नु, नेपालमै बस्न गाह्रो हुन्छ उनले भने। खेलाडी पलायन भएको विषय सरकारले हेर्नुपर्ने प्रशिक्षक चौधरी बताउँछन्। एपीएफको टोली राम्रो हुने उनको विश्वास छ। यी त केही प्रतिनिधि पात्र मात्र हुन्। भलिबल छाडेर विदेश पलायन हुनेको संख्या अचाक्ली बढेको छ। समय अघि फुटबलको त्यो रोग अहिले भलिबलमा देखिन थालेको छ। केही समय खेल्ने र छोटो समयमा विदेशी प्रचलन अहिले भलिबलमा हाबी बनेको छ। यसबाट गण्डकी प्रदेश अझ बढी प्रभावित बनेको छ। भलिबलको उर्वर भूमि मानिने गण्डकी खेलाडी पलायनको मारमा परेको छ। उत्पादन गरेका राम्रा खेलाडी विभागीयले लगिदिने र बचेका केही पलायन हुँदा गण्डकीले विदेशी खेलाडी भित्र्याउन बाध्य भएको छ। पछिल्लो समय गण्डकीका मुख्य खेलाडी रवि केसी र सुजन चोखाल विदेश पलायन हुँदा सरोज बर्देवा एपीएफ क्लबबाट खोसिए, जसका कारण गण्डकीले 3 विदेशी खेलाडी भित्र्याउनु पर्यो। खेलाडी पलायन हुँदा विदेशी खेलाडी भित्र्याउन परेको गण्डकीका खेलाडी हिमाल सुनारी बताउँछन्। उनी भन्छन्, हाम्रो खेलाडी पलायन हुँदा विदेशबाट खेलाडी मगाउनु पर्ने अवस्था आयो। नेपालमा भलिबल खेलाडी भएर जीवन चलाउन सकिन्छ त भन्ने प्रश्न हिमालले भने। पहिलाका पुराना खेलाडी भन्दा अलिकति सहज छ, त्यही नै नेपालमै गुजारा चलाउन एकदमै गाह्रो छ। अहिलेको समयमा म चाहिँ सम्भावना देख्दिन। विभागीय टोलीबाट खेल्ने खेलाडीलाई मासिक पारिश्रमिक व्यवस्था भए पनि प्रदेशबाट खेल्ने खेलाडीले पारिश्रमिक समेत पाउँदैनन्। राष्ट्रिय टोलीबाट खेल्ने खेलाडीले मासिक 5000 पारिश्रमिक पाउँछन्। त्यो उनीहरूलाई चना अन्डा खान समेत पुग्दैन। तलब पनि नेपाल भलिबल संघले अमेरिकामा रहेका पूर्व भलिबल खेलाडीको सहयोग मार्फत उपलब्ध गराएको छ। यही अवस्था रहने हो भने नेपालको भलिबल पुरानै अवस्थामा फर्किने एभरेस्ट भलिबल क्लबका प्रशिक्षक अर्जुन घिमिरे बताउँछन्। खेलाडीको रिटायर्ड लाइफको बारेमा सरकारले सोच्न नसक्दा खेलाडी विदेशी नै गरेको घिमिरे बताउँछन्। जोस उमेर हुँदासम्म मात्र खेल्ने, त्यसपछि रिटायर्ड लाइफ के गर्ने, यसको जिम्मा सरकारले लिनुपर्छ उनले भने। खेलाडीले त्यहाँ भविष्य नदेखेर सुनिश्चित भविष्यका लागि विदेश पलायन हुनुपर्छ उनी थप्छन्। भलिबल खेलका लागि अग्लो कदका खेलाडी चाहिन्छन्, खोज्दा पाइँदैनन्, पाएका पनि खेल्न मान्दैनन्। मानेर खेलाडी बनाएपछि जोगाउन गाह्रो छ। यस्तै अवस्थामा आयो भने भलिबल पुरानो अवस्थामा नफर्किएला भन्न नसकिने बताएका छन्। खेलाडी पलायन हुँदा संघ एकदमै दुखी भएको नेपाल भलिबल संघले जनाएको छ। राज्यले राष्ट्रिय खेल भलिबलका खेलाडीलाई सेवा सुविधा प्रदान गर्न नसक्दा खेलाडी पलायन नरोकिएको उनको भनाइ छ। भलिबल संघ खेलाडी रोक्न सक्ने स्रोत र साधन छैन। भलिबल संघसँग खेलाडी रोक्न सक्ने स्रोत र साधन छैन। राज्यले रोक्न खोजेको छैन, उनी भन्छन्। छिट्टै नै राज्यसँग छलफल गरेर उहाँहरूलाई निवेदन दिन्छौँ। खेलाडीलाई रोक्न राज्यबाट सेवा सुविधा दियो भने खेलाडी पलायन हुन रोकिन्छन्। भलिबल खेलेर आफू र आफ्नो परिवार पाल्न सक्ने अवस्था नहुँदा खेलाडी पलायन भएको। पछिल्लो समय विदेशीका खेलाडी। पछिल्लो समय पलायन भएका खेलाडीहरू सुजन चखाल गण्डकी प्रदेशबाट निरन्तर खेल्ने खेलाडी यति बेला जापान पलायन भएका छन्। त्यसैगरी गण्डकी प्रदेशकै खेलाडी रवि केसी, उनी पनि जागिरकै सिलसिलामा जापान पलायन भएका छन्। घनश्याम चौधरी गण्डकी प्रदेशबाट खेल्ने घनश्याम चौधरी पनि जापान पलायन भएका छन्। विशाल विक नेपाल पुलिस क्लबबाट खेल्ने विशाल विक अस्ट्रेलिया पलायन भएका छन्। हरि थापा गोलमेली नेपाल पुलिसबाट खेल्ने हरि थापा पनि अस्ट्रेलिया पलायन भएका छन्। नेपाली भलिबलका टिम क्याप्टेन मानबहादुर श्रेष्ठ पनि अस्ट्रेलिया पलायन भएका छन्। हेमन्त मल्ल एपिएफ क्लबबाट खेल्दै आएका हेमन्त मल्ल पनि अस्ट्रेलिया पलायन भएका हुन्। एपिएफ क्लब विजय थापा एपिएफ क्लबबाट खेल्दै आएका विजय थापा जापान पलायन भएका छन्। टेकराज अवस्थी एपिएफ क्लबबाट खेल्दै आएका टेकराज अवस्थी भने हाल अस्ट्रेलिया पलायन भएका छन्। लोकेन्द्र गिरी एपिएफ क्लबबाट खेल्दै आएका लोकेन्द्र गिरी जापान पलायन भए। राजु विक गण्डकी प्रदेशबाट खेल्दै आएका राजु विक पोर्चुगल पलायन भए। तरुण चन्द ठकुरी नेपाल पुलिस क्लबबाट खेल्दै आएका तरुण जापान पलायन भए। मिलन चन्द ठकुरी गण्डकी प्रदेशबाट खेल्दै आएका मिलन चन्द पनि दुबई पलायन भएका छन्। सुनार आर्मी क्लबबाट खेल्दै आएका दीप सुनार पनि अस्ट्रेलिया पलायन भएका छन्। द्वारिका थापा नेपाल पुलिस क्लबबाट खेल्दै आएका द्वारिका थापा पनि माल्टा पलायन भएका छन्। सञ्जय अर्याल पनि पूर्व राष्ट्रिय खेलाडी हुन्, उनी हङकङ पलायन भएका छन्। सरस्वती चौधरी एपिएफ क्लबबाट खेल्दै आएकी नेपाल भलिबलकी खम्बा सरस्वती चौधरी पनि अस्ट्रेलिया पलायन भएकी छन्। त्यसैगरी प्रतिभा माली न्यू डायमन्ड प्रतिभा माली र सरस्वती चौधरीहरूलाई तपाईहरू धेरैजनाले अझै पनि मिस गर्दै हुनुहुन्छ होला। उहाँहरूको नेपाली भलिबलमा एकदमै ठुलो योगदान रहेको थियो। प्रतिभा माली पनि यति बेला अस्ट्रेलिया पलायन भएकी छन्। प्रतिभा माली भने इन्जोर भएर भलिबल खेल्न नसक्ने अवस्था सिर्जना भएपछि अस्ट्रेलिया पलायन भएकी हुन्। यी त रहे अस्ट्रेलिया पलायन भएका नेपालका भलिबल खेलाडीहरू। तपाईहरूलाई सबैभन्दा मनपर्ने खेलाडी को को हो र तपाईहरूलाई के लाग्छ खासमा नेपालमा भलिबल खेलाडीहरू विदेश पलायन हुनुको मुख्य कारण के हो, के जसो?
आर्मी भनेको मैले पहिला पहिला पनि भनिरहेको छु, आर्मी भनेको चाहिँ म लाइफमा कहिले नेभर पनि कहिले पनि बिर्सिन सक्दिनँ। आर्मीले जुन मलाई एकदम कठिनाइ जुन कोभिड-19 को बेलामा त्यसरी मेरो परिवार मलाई जुन मानबहादुर श्रेष्ठ भनेर चाहिँ सुरुबाट उहाँहरूले चिनाउन मद्दत गर्नुभयो एउटा सिङ्गो नेपाली सेनालाई र मेरो त्रिभुवन आर्मी क्लबको भलिबल टिमलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, धेरै सम्झिन चाहन्छु।